नमस्कार, म रमेश प्रधान, आरिटार प्रधान गाउँ। आज यो मन्दिरको अगाडि हाम्रो जुन भेटनेरी डिपार्टमेन्टले एउटा काफ र्‍याली राख्नुभएको थियो, यसमा मलाई यो ब्रिडिङ बुलबाट चाहिँ फर्स्ट प्राइज पाएकोमा म पनि खुसी छु। त्यसमा सबै हाम्रो भेटनेरी डिपार्टमेन्ट सबैलाई उहाँलाई पनि धन्यवाद छ। यस्तो प्रोग्रामहरू चाहिँ यो वर्षैपछि भइरह्यो भने चाहिँ हामीलाई पनि जोस जाँगर लाग्छ। यस्तो चाहिँ भयो भने अझै हामीलाई के लाग्यो भने यसको हामीले प्राइज पाएर हामीले रकम पनि पायौँ। यसमा अझै अर्को खुसी, हाम्रो गाउँले सबैले पार्टिसिपेट गरेकोमा भेटनेरी डिपार्टमेन्टले आफ्नो सबैको पार्टिसिपेन्टलाई आफ्नो के के राशि सबैलाई नै दिनुभयो। यसमा पनि उहाँहरूलाई एकदम धन्यवाद छ। यस्तो र्‍याली चाहिँ हामीलाई पनि यो हुँदाखेरि हामीलाई, मलाई त, म त फर्स्ट भएँ, तर मेरो मुनिको सबैले पार्टिसिपेट गर्नेलाई कति उहाँहरूले नि मसँग कुरा गर्दै थियो, अर्को पालि म ल्याउँछु यस्तो गोरु भनेर उहाँहरूले पुरा जोस देखाउनु भएको छ। अनि म चाहिँ यो सिरी बुल चाहिँ पाल्नु थालेको छु। हाम्रो यो आरिटार भेगलाई चाहिँ म डिपार्टमेन्टको उसलाई पनि म हाम्रो यो एरियालाई चाहिँ सिरी बेल्ट बनाइदियोस् जाओस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। अन्त हामी यहाँनिर सबैले हाम्रो यो नजिक जङ्गलहरू भएकोले हामीले सबैले पाडे गाई पाल्ने इच्छा जाँगर गरेको छ। हामीले पहिला होलिस्टेन पाल्दै थियौँ, अहिले हामीले चाहिँ होलिस्टेन पाल्नु छोडेको छौँ, किनभने हाम्रो यहाँनिर बिमार आउँछ, फ्याटफ्याट मर्छ। यसले गर्दाखेरि म सबैलाई, मेरै साथीहरूले पनि भन्दैछ, हामी सिरी गाई, सिरी बुल, अन्त जोत्ने गोरु, जुरो भएको गोरु पाल्ने हाम्रो इच्छा जागेको छ र सबैले यो भएर मैले सिरी बुल, अन्त यो गाउँमा सबैले मैले बुल लाउँछु। आरिटार, दलपचन या लिङ्सेसम्म पुगेर मैले कोप्चे सबैतिर मैले यो बुल घुमाउँछु। यसमा अझै मैले फर्स्ट हुँदा एकदम खुसी लागेको छ। उहाँहरूलाई नि, डिपार्टमेन्टलाई नि धेरै धेरै धन्यवाद। सिरी बुल पालेपछि चाहिँ तपाईँको यसलाई एक त बिमारी रेजिस्टेन्ट छ, यसलाई हतपत बिमारै लाग्दैन। अहिलेसम्म अब मैले यत्रो 2-2.5 वर्ष भयो पालेको, यसलाई बिमार लागेको छैन, एउटा दाग पनि लाग्दैन यसमा। अनि यसको चाहिँ हिँड्नुमा एकदम सजिलो छ, अरू गोरुहरू जस्तो बदमास पनि छैन। यसलाई पाल्नु हामीले एकदम सहज लाग्छ मलाई चाहिँ, भनेको यसले कुरा बुझ्छ। यसमा बिमारी रेजिस्टेन्ट छ, अनि यसको खुवाइमा एकदम मजाले खान्छ यसको। यसलाई चाहिँ म चाहिँ भन्छु, सिरी बुलै हामीलाई चाहिँ ठिक लागेको छ।
नमस्कार, म डाक्टर एन्जेला प्रधान, पशुपालन र पशु चिकित्सा विभागको द्वारा हामी यहाँ आरिटार गाउँमा, रिनक कन्स्टिट्युएन्सीको आरिटार गाउँमा काफ र्‍याली र एउटा लाइभस्टक सो लिएर आएका छौँ। र यस प्रोग्राम अन्तर्गत यो चाहिँ एउटा डिपार्टमेन्टको एक्सटेन्सन एक्टिभिटी हो, जस अन्तर्गत हामीले चाहिँ यहाँका भएका फार्मर्सहरूलाई आफ्नो लाइभस्टक, जसमा चाहिँ cattle, poultry, piggery, goatery, poultry farming गरिरहने फार्मर्सहरूलाई चाहिँ यस प्रोग्राममा आएर हाम्रो आफ्नो लाइभस्टक र पोल्ट्रीलाई सोकेस गर्ने एउटा मौका दिएका हौँ है। र यस प्रोग्रामको अब्जेक्टिभको बारेमा भन्नुपर्दाखेरि चाहिँ यसले बेसिकली एउटा हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्छ, कम्पिटेटिभ इन्भाइरोमेन्ट क्रिएट गर्छ, जसमा कि मान्छेहरूले एकाअर्काको देखेर चाहिँ उसलाई पनि एउटा इन्करेजमेन्ट, एउटा मोटिभेसन आउँछ कि म पनि त्यस्तै खालके पाल्छु र सायद म पनि त्योभन्दा राम्रो गरेर चाहिँ अब म देखाउँछु भनेर एउटा मान्छेहरूलाई एउटा एन्करेज गर्ने एउटा प्लेटफर्म हो है। र अर्को चाहिँ जसले पनि राम्रोसँगले पालिरहनु भएको छ, उहाँलाई पनि एउटा it's a moment of pride for them, जसले चाहिँ यहाँ आएर सोकेस गर्नुहुन्छ कि यहाँ चाहिँ हाम्रो चाहिँ यस्तो छ भनेर चाहिँ उहाँले पनि एउटा सोकेस गर्ने चाहिँ मौका पाउँछ। हजुर, र हामीले पनि सोचेको थियो, लाइक, त्यो एउटा मोटिभेट गर्नु सक्छ कि हामीले युथहरूलाई कसरी यस लाइभस्टक फार्मिङपट्टि हामीले इन्क्लाइन गर्ने, कसरी उहाँहरूलाई पनि एउटा इन्करेजमेन्ट दिने भनेर हामीले त्यो मोटिभले पनि हामी आएका थियौँ। तर हामी यहाँ आएर देख्दा चाहिँ we were really happy and it was such a pleasure to see the kind of enthusiasm and then the kind of participation मान्छेहरूकोबाट, जुन चाहिँ हामीले जति सेड बनाएको थियौँ त्योभन्दा पनि ज्यादा चाहिँ पार्टिसिपेन्ट्सहरू आयो र यहाँ सेडमा नअटेर मान्छेले बाहिर बाहिर पनि प्रोग्रामको एन्डसम्म पनि पार्टिसिपेन्ट्सहरूले आफ्नो लाइभस्टकलाई सोकेस गर्नु ल्याइरहेको थियो। आज यस प्रोग्राममा आएर चाहिँ उहाँ फार्मर्सहरूलाई चाहिँ एउटा लर्निङ एक्सपिरियन्स पनि हुन्छ, जसमा चाहिँ उहाँहरूले जेनेटिक इम्प्रुभमेन्ट कसरी गर्ने, आफ्नोमा भएको स्टकलाई चाहिँ कसरी जेनेटिकली सुपिरियर बनाउने, त्यो नलेज पनि यहाँ एउटा एक्सचेन्ज अफ नलेज हुन्छ, एक्सचेन्ज अफ आइडियाज हुन्छ फार्मर्सहरूमध्ये है। र ब्यालेन्स फिडिङ कसरी, यहाँ हाम्रो थुप्रै डक्टर्सहरू आउनु भएको छ र ब्यालेन्स फिडिङ कसरी गर्नुपर्ने, भ्याक्सिनेसनको इम्पोर्टेन्स, मिनरल सप्लिमेन्टेसनको इम्पोर्टेन्स र फडर प्रडक्सनको इम्पोर्टेन्स र कसरी चाहिँ न्युट्रिसियस फडर फिड गर्नुपर्ने, त्यो सबै आइडिया एक्सचेन्ज चाहिँ यस प्लेटफर्ममा हुन्छ। र आफ्नो जुनोटिक डिजिजेस, जो डिजिजेस चाहिँ एनिमल्सबाट मान्छेमा सर्ने एउटा पोसिबिलिटी हुन्छ, त्यस्तो डिजिजहरूको रोकथामको लागि चाहिँ कस्तो पाराले हामीले कस्तो कस्तो कन्ट्रोल एन्ड प्रिभेन्टिभ मेजर्सहरू चाहिँ अप्नाउनु पर्ने, त्यो सबै आइडियाजको एक्सचेन्ज चाहिँ यस प्लेटफर्ममा हुन्छ।
नमस्कार, मेरो नाम डाक्टर दिवस ढकाल हो। म भेटनेरी अफिसर रिनोक हो। फर्स्टमा है जानकारी दिँदै यो सोमा चाहिँ हामीले डिफ्रेन्ट क्याटेगोरिज अफ एनिमल बनाएको थियौँ। एउटा चाहिँ ब्रिडिङ बुल भनेर बनाएको थियौँ, जसले चाहिँ अब हाम्रो गाउँ बस्तीमा नेचुरल सर्भिसको लागि हेल्प गर्छ। एउटा हामीले बुलकको लागि बनाएको थियौँ, ड्राउट एनिमल, गोरुहरू जसले जोत्छ है। त्यहाँदेखि त्यस्तै हुँदै मिल्चिङ काउ, दुध दिने गाई, गोट, सिप, त्यहाँदेखि तपाईँको जुन चाहिँ एभियनमा कुखुरा, लोकल कुखुरादेखि लिएर टर्की, डक, राजा हाँसहरू सबै त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी बनाएको थियौँ। अन्त यसमा जज गर्दाखेरि चाहिँ हाम्रो एउटा प्यारामिटर्स हुन्छ, त्यसमा बडी स्कोरदेखि लिएर होइन, एनिमलको एज, उसको बडी कोट कस्तो छ, कलर कस्तो छ, उसको फिचर्सहरू कस्तो छ, गाईमा हेऱ्यो भने उसको अडर साइजहरू कस्तो छ, त्यो सबै लिएर अब ब्रिडिङ बुल हेर्दाखेरि उसको साइज कस्तो छ, उसको फिजिकल अपियरेन्सेसहरू कस्तो छ, त्यो सबै कन्सिडरेसनमा लिएर त्यो गरेर चाहिँ हामीले जज गरेर डिफ्रेन्ट क्याटेगोरिजमा स्कोर गरेर चाहिँ विनर चाहिँ त्यसरी डिटरमाइन गरेको छौँ। त्यसमा चाहिँ अब हामीले यो त कम्पिटिसन हो भनेर अगाडि नै सबैलाई भनेरै गरेको थियो है। अनि पार्टिसिपेसन नम्बर एकदमै हाम्रो एक्सपेक्टेसनभन्दा धेरै बेसी थियो। मोर देन 58 to 60 participants हुनुहुन्थ्यो। एनिमलको नम्बर हेर्दाखेरि झन्डै 80 भन्दा पनि क्रस भएको थियो हाम्रो, धेरै थियो है। अनि जस्तो खालको यहाँको पब्लिकको एउटा इन्करेजमेन्ट र उहाँहरूले एउटा यहाँ पार्टिसिपेसन दिनुभएको छ, त्यो हेर्दाखेरि उहाँहरू डिमोटिभेट हुनुहुन्छ जस्तो त छैन। तर प्लस अर्को पालि अब कम्पिटिसनमा हेरेर अब उहाँहरूले पनि त इन्करेज हुनुहुन्छ होला, कति राम्रो हाम्रो यहाँ आज प्रेजेन्ट गर्नुभएको थियो, गाई गोरु राम्रो राम्रो थियो है। त्यो हेरेर उहाँहरूलाई पनि एउटा लाग्छ होला कि अर्को पालि हामीले पनि अलिकति केही गर्नुपर्छ होला, हामीले गर्नु सक्छौँ होला, अब हामी पनि नयाँ ब्रिड अफ एनिमल हामीले इन्ट्रोड्युस गर्न सक्ने रहेछौँ यता भनेर उहाँहरूले पनि एउटा केही प्रोत्साहन लिएर चाहिँ डिमोटिभेट भन्दाखेरि उहाँहरू मोटिभेटेड भएर अर्को पालि अझै बेसी पार्टिसिपेसन हुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ।
सबैलाई र यो लाइभस्टक फार्मिङलाई चाहिँ अहिले गभर्मेन्ट अफ सिक्किम या गभर्मेन्ट अफ इन्डियाबाट पनि कस्तो खालके छ भने चाहिँ लाइभस्टक फार्मिङमा पनि हामीले अन्टरप्रेनर्सहरू हामीले एन्करेज गर्नुपर्छ र अन्टरप्रेनर्सलाई एउटा सपोर्ट दिनुपर्छ भनेर धेरै धेरै स्किमहरू छ हाम्रोमा है। जसलाई चाहिँ भन्छ एउटा EDP भन्छ, जसमा चाहिँ हामीले अप टु 1 करोड लोन अमाउन्ट हुन्छ, जसमा 50% चाहिँ सब्सिडी अमाउन्ट उहाँले एभेल गर्नु सक्नुहुनेछ। जस्तै किसान क्रेडिट कार्ड छ, त्यसमा पनि कम्तीभन्दा कम्ती पर्सेन्टमा इन्ट्रेस्टमा उहाँहरूले लोन लिन सक्नुहुनेछ है। र हाम्रो लाइक मिल्क इन्सेन्टिभ भन्यौँ या हाम्रो डेरी फार्मर्सहरूलाई रुपिज 8 गरेर मिल्क इन्सेन्टिभ भनेर भन्यौँ या अदरवाइज पिगरी फार्मर्सलाई हामीले PPIS द्वारा, पिग प्रडक्सन इन्सेन्टिभ स्किमद्वारा पनि उहाँहरूलाई यस फार्मिङमा एन्करेज गरेर सपोर्टिभ धेरै इन्सुरेन्स स्किमहरू छ, जस अन्तर्गत चाहिँ मिनिमम अमाउन्ट दिएर सब्सिडाइज 60 to 90% subsidy amount दिएर चाहिँ प्रिमियममा 60 to 90% subsidy दिएर चाहिँ फार्मर्सहरूले आफ्नो एनिमललाई इन्स्योर गर्ने त्यस्तो स्किमहरू दिएर चाहिँ हामीले युथहरूलाई पनि यस फिल्डमा हामीले एट्र्याक्ट गर्ने कोसिस गर्दछौँ। र यति साह्रो स्कोप र अपर्च्युनिटी चाहिँ यति छ लाइभस्टक फार्मिङमा कि तपाईँले यसलाई एउटा फार्मिङ मात्रै नलिएर चाहिँ एउटा बिजनेसको रूपमा पनि तपाईँले यसलाई लिन सक्नुहुन्छ भन्ने म भन्न चाहन्छु।